ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद्भगवद्गीताको द्वितीय अध्याय अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिन्छ, जसमा चाहिँ अब भगवानले बताउनुहुन्छ चित्तको शुद्धिबाट उत्पन्न भएको सर्वत्र अलम बुद्धिरूप वैराग्यलाई र बुद्धिस्थिरता रूप योगलाई म कहिले र कसरी प्राप्त गर्न सक्नेछु। यस्तो प्रकारको अर्जुनको अभिप्रायलाई जानेर भगवानले बताउनुहुन्छ कि तिम्रो बुद्धि जति बेला कालुष्यले रहित हुन्छ, अर्थात् मोहरूप कालुष्य रहित हुन्छ, र जति बेला तिमी निर्विकल्प प्रज्ञामा प्रतिष्ठित हुन्छौ त्यति बेला तिमी वैराग्य र योगमा प्राप्त हुनेछौ। यस्तो प्रकारले दुईटा श्लोकद्वारा यहाँ भगवानले बताउनुहुन्छ। यदा ते मोह कलिलं बुद्धिर्व्यतितरिष्यति तदा गन्तासि निर्वेदं श्रोतव्यस्य श्रुतस्य च। अर्थात् जति बेला तिम्रा बुद्धिले मोहरूपी कालिमालाई परित्याग गर्दछ त्यति बेला तिमी श्रुत र अर्थात् सुनिएका र सुनिने विषयहरूबाट वैराग्य प्राप्त गर्नेछौ, अर्थात् वैराग्यका स्थितिमा पुग्नेछौ। जहिलेसम्म मनुष्यलाई सत्य र असत्यको यथार्थ विवेक हुँदैन, यथार्थ ज्ञान हुँदैन कि सत्य के हो, असत्य के हो, नित्य के हो, अनित्य के हो, कल्याणकारक के हो, बन्धनकारक के हो भन्ने कुरोको यथार्थ बोध हुँदैन, तैलेसम्म व्यक्ति भ्रममा परिरहन्छ र अनित्य विषयलाई नै नित्य मान्दछ, अपवित्रलाई पवित्र मान्दछ, बन्धनकारकलाई सुखकारक मान्दछ। यसकारण यहाँ भगवान बताउनुहुन्छ सत्य र असत्यका विवेक शून्य माने जसमा सत्य र असत्य सम्बन्धित विवेक छैन र अन्तःकरण मिथ्या विषयमा रमाउँदछ। भन्नुको तात्पर्य सत्य र असत्यको विवेक नहुनका कारण अन्तःकरण मिथ्या विषयमा, जो भ्रमकारक छन् ती मिथ्या विषयमा रमाउँदछ, ती मिथ्या विषयहरूलाई नै सत्य मान्दछ। र अरम्य माने जहाँ पर सुख छैन, शान्ति छैन, त्यहाँनिर शान्तिको अन्वेषण गर्दछ। त्यस्तै प्रकारले इष्ट र अनिष्ट, इष्ट माने आफूले चाहना गरेको वस्तु र अनिष्ट भनेको आफ्नो चाहनादेखि विपरीत नचाहिएको त्यस्तो वस्तु, एवं ग्राह्य भनेको ग्रहण गर्न लिन योग्य वस्तु, स्वीकार गर्न योग्य, र अग्राह्य भनेको ग्रहण गर्न अयोग्य, जसलाई स्वीकार गर्न सकिँदैन। यस्तो प्रकारले सबैतिर द्वन्द्वमा परेर त्यसप्रति राग द्वेषग्रस्त भएर सदैव प्रवृत्त हुन्छ त्यसमा। माने मनुष्यको बुद्धि जब विवेक रहित हुन्छ, विवेक शून्य हुन्छ, त्यति बेला त्यो विवेक रहित भएपछि, विवेक शून्य भएको कारणले गर्दाखेरि सदैव मिथ्या विषयमा, जो संसारका मिथ्या विषयहरू छन्, वास्तवमा सत्य छैनन् ती विषय, तिनै विषयमा यो रमणीय छ, यो अरमणीय छ माने मिथ्या विषय हो, विषय सत्य छैन, मिथ्या छन्। तर पनि ती मिथ्या विषयहरूमध्ये अविवेकका कारण कुनै विषयलाई यो रमणीय छ, राम्रो छ भनेर ग्रहण गर्दछ र कुनै विषयलाई यो अरमणीय छ, दुःखदायी छ भनेर परित्याग गर्दछ। त्यसै प्रकारले कुनै वस्तुलाई यो इष्ट हो, यो चाहिँ मलाई चाहेको भनेर त्यसलाई ग्रहण गर्दछ, चाहन्छ, र कुनैलाई अनिष्ट, यो चाहिँ मलाई चाहिँदैन भनेर त्यसप्रति उसले उपेक्षाको भाव राख्दछ। त्यसै प्रकारले कुनै विषयलाई यो ग्राह्य छ भने ग्रहण गर्न योग्य छ, लिन योग्य छ भनेर लिन्छ, र कुनैलाई अग्राह्य भने यो ग्रहण गर्न योग्य छैन भनेर परित्याग गरिदिन्छ। र यस्तो प्रकारले राग र द्वेषग्रस्त हुन्छ। माने लिन योग्य, इष्ट र रमणीय पदार्थप्रति राग हुन्छ, लगाव हुन्छ। सुखानुसयी राग भने जहाँ सुख प्रतीत हुन्छ त्यसमा राग हुन्छ। अब भने जस्तो हुँदैन, दुःख प्रतीत हुन्छ त्यसप्रति द्वेष हुन्छ। यस्तो प्रकारले द्वन्द्वमा चलिरहन्छ। विवेक छैन, ती सबै मिथ्या विषय हुन्, कुनै सत्य छैनन्, तर तिनैप्रति राग द्वेष गरिरहन्छ भने त्यसलाई मोह भनिन्छ। अर्थात् विचित्रता, अर्थात् यो सबै विषय समूह असत हो, मायिक हो र तुच्छ हो। यस्तो प्रकारको विवेकको अभाव रहन्छ उसमा। उसले कहिले पनि जान्न सक्दैन कि यो विषय असत हो, यो मायाको कारणले गर्दाखेरि प्रतीत भएको हो, तुच्छ हो भन्ने कुरो बुद्धि उसलाई हुँदैन, यस्तो ज्ञान हुँदैन उसलाई। सदैव ती मिथ्या विषय, मिथ्या सम्बन्ध, मिथ्या पदार्थमा सद्बुद्धि राख्दछ र परमार्थ सत्य जो छ, वास्तविक सत्य जो छ त्यसलाई जान्दैन। यस कारणले गर्दाखेरि त्यो ज्ञान हुँदैन, ठिक ठिक ज्ञान गर्न सक्दैन उसलाई। त्यसैलाई कलिल भनिन्छ, माने कालुष्य भनिन्छ। दर्पणमा धुलो लागेपछि त्यसमा केही देखिँदैन नि, धुलो लागेका दर्पणमा ऐनामा आफ्नो प्रतिबिम्ब देखिँदैन। त्यसै गरी मनुष्यका मनमा पनि जहिलेसम्म मोह छ, मोह रहन्जेलसम्म विवेक हुँदैन। के सत्य हो, के असत्य हो, के कल्याणकारक हो, के मङ्गलकारक हो, के बन्धनकारक हो भन्ने यथार्थ ज्ञान हुँदैन। त्यो यथार्थ ज्ञान नहुनु नै कलिल हो भने कालुष्य, यसैलाई भनिन्छ मोह कलिल। यस्तो प्रकारले यहाँ मोह कलिल, यदा ते मोह कलिलम भनेर यहाँ भगवान्ले बताउनु भएको छ। र मोह कलिल भनेको यो हो। मोह माने सत्य असत्यको विवेक छैन, केही पनि कुनै पदार्थको विवेक छैन। त्यो नभएपछि मिथ्या वस्तुहरूमा कुनैलाई इष्ट मान्छ, कुनैलाई अनिष्ट, कुनैलाई ग्राह्य, कुनैलाई अग्राह्य, कुनैलाई नित्य, कुनैलाई अनित्य, कुनैलाई रमणीय, कुनैलाई दुःखदायी मान्छ। त्यही मिथ्या पदार्थहरूमध्ये त्यसो कल्पना गर्छ, त्यसलाई मोह भनिन्छ। त्यसो कल्पना गरेर त्यसैमा फस्दछ, मोह भनिन्छ, शोकग्रस्त हुन्छ। दर्पणलाई धुलोले ढाके समान अन्तःकरणमा अविवेक अज्ञान आवरण व्याप्त छ। जस्ता प्रकारले दर्पणमा धुलो व्याप्त रहन्छ र त्यसलाई ढाकिदिन्छ, त्यसमा प्रतिबिम्ब देखिँदैन, त्यसै प्रकारले अन्तःकरणमा पनि अविवेक अज्ञान आवरणले आवृत्त गरेको हुनाले गर्दाखेरि त्यसमा सत असत, नित्य अनित्य, इष्ट अनिष्ट इत्यादि नाना प्रकारका द्वन्द्व भावनाहरू उत्पन्न भइरहन्छन्, तर यथार्थ विवेक हुँदैन, यथार्थ बोध हुँदैन। यसैलाई भनिन्छ मोह कलिल। यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। र जति बेला बुद्धि यो मोह कलिललाई पार गरेर परमार्थ तत्त्वतिर अग्रसर हुन्छ, अर्थात् जति बेला बुद्धिले यो मोह कलिललाई पार गरेर वास्तविक सत्यलाई ग्रहण गर्दछ। भन्नुको तात्पर्य यहाँनिर एउटा वाक्य पनि छ, यदिदं मनसा वाचा चक्षुर्भ्यां श्रवणादिभिः नश्वरं गृह्यमाणं च विद्धि माया मनोमयम्। अर्थात् जुन चाहिँ यो मनद्वारा, वाणीद्वारा र नेत्र आदि इन्द्रियहरूद्वारा, श्रोत्र आदिबाट गृहीत हुन्छ, त्यो माया हो। माया शब्दको अर्थ के छ त यहाँ बताउँदै हुनुहुन्छ, जुन चाहिँ मनद्वारा ग्रहण गरिन्छ, मनले जे जे चिन्तन गरिन्छ संसारका सम्बन्धमा सोचिन्छ, वाणीद्वारा जति संसारका सम्बन्धमा गाइन्छ बताइन्छ, जो गाइन्छ, र नेत्रद्वारा जो देखिँदैछ, आँखाद्वारा सबै यो प्रपञ्च देखिँदैछ, श्रोत्रद्वारा जो ग्रहण गरिँदैछ सुनिँदैछ, त्यो सबै माया हो र सबै मनको रचना मात्रै हो, त्यो नश्वर हो। यस्तो प्रकारले यहाँ बताउनुहुन्छ। यी सबैलाई नश्वर हो। जति मनले कल्पना गरिँदैछ, आँखाले देखिँदैछ, वाणीले बताइँदैछ, कानले सुनिँदैछ, नेत्रद्वारा सबै ग्रहण यी सबै माया हो। यस्ता प्रकारले यहाँनिर बताइएको छ।
र यो मायालाई तर्दछ। जति बेला बुद्धिले यो मायालाई त्याग गरिदिन्छ, परित्याग गरिदिन्छ र श्रोतव्य र श्रुत, द्रष्टव्य र दृष्ट, ज्ञातव्य र ज्ञात, ग्राह्य र गृहीत वस्तुलाई मिथ्या जानेर निर्वेदलाई यानि सर्वत्र अलम बुद्धि रूप वैराग्यलाई प्राप्त गर्दछ। अर्थात् भन्नुको तात्पर्य के हो भने श्रुत माने सुनिएको, श्रोतव्य माने सुनिने, द्रष्टव्य माने देखिने र दृष्ट माने देखिएको, ज्ञातव्य माने जानिने र ज्ञात भनेको जानिएको, ग्राह्य भनेको ग्रहण गरिने र गृहीत भनेको ग्रहण गरिएको। जति पनि वस्तु छन् ती सबैलाई मिथ्या जानेर यी सबलाई जति सुने ती पनि मिथ्या हुन्, अगाडि सुनिने पनि मिथ्या हुन्, ज्ञात देखिएका पनि मिथ्या हुन्, अब देखिने पनि मिथ्या हो, ज्ञातव्य पहिले जानेका पनि मिथ्या हुन् र जानिने पनि मिथ्या हो, पहिले जति ग्रहण गरे त्यो पनि असत्य हो, अगाडि जो ग्रहण गरिन्छ त्यो पनि असत्य नै हुन्। यस्ता प्रकारले एकदम सूक्ष्म प्रकारले यथार्थ प्रकारले सबैलाई मिथ्या जानेर निर्वेदतालाई माने सर्वत्र अलम बुद्धि, अब भयो पर्याप्त भयो, जति सुन्नु सुन्यो, जे गरियो सब भयो, सब बेकार हो भने सबलाई परित्याग गर्दछ, सबबाट एकदम निरस हुँदछ, सबबाट वैराग्यलाई प्राप्त हुँदछ। यस्ता प्रकारले यहाँ बताउनुहुन्छ। जति बेला ती सबैप्रति निरस हुन्छ, सबैप्रति मिथ्या बुद्धि हुन्छ, सबैप्रति एकदम उपेक्षाको भावना आउँदछ, त्यति बेला वैराग्यलाई प्राप्त हुन्छ, त्यति बेला वैराग्य उत्पन्न हुन्छ। वैराग्य उत्पन्न हुनु पनि कोही साधारण चिज होइन। अब यहाँ स्पष्ट रूपले बताउनु भयो, अब मनुष्यले जति सुन्यो पहिले, जति देखो, जति जानो, जति ग्रहण गर्यो, जति अगाडि गएर सुन्नेछ, जति ग्रहण गर्नेछ, जति देख्नेछ, जति जान्नेछ, ती सबै मिथ्या हुन्। त्यो कुनै केही लाभकारी छैन केही पनि। यी सबै जानेर त्यसमा जो पहिले रस आउँदै थियो, पहिले विषयमा मनुष्यलाई रस आउँछ, आहा बडा रस एकदम, बडा मजा आयो, बडा आनन्द आयो, कोही नाचेको देखो, कोही गाएको देखो, कोही के गरेको देखो भनेदेखि बडा त्यसमा रस आउँछ मनुष्यलाई। हो त रसलाई परित्याग गरिदिन्छ। जति देखे पनि, जति सुने पनि, जति जाने पनि, जति जानिन्छ, जति सुनिन्छ, जति देखिन्छ, यी सबै कुनै पनि सत्य होइनन्, सबै मिथ्या हुन्, सब असत्य हुन् भनेर यस्तो प्रकारले विवेक गरेर ती सबैप्रति जति बेला बुद्धि वैराग्य उत्पन्न हुन्छ, बुद्धि निरस हुन्छ, त्यति बेला तिमी वैराग्य स्थितिलाई प्राप्त गर्नेछौ। यस्तो प्रकारले यहाँ बताउनु भयो।
व्यवहार्य माने जति व्यवहार गर्न योग्य विषयहरू छन् ती सबै व्यवहार गर्न योग्य विषयहरू मिथ्या हुनाले सबै प्रकारका व्यवहारहरू मिथ्या पदार्थहरूद्वारा आक्रान्त छन्। यस कारण यो निष्फल छ। यी व्यवहारसँग मेरो के प्रयोजन? सबै प्रकारका व्यवहारहरू मिथ्या पदार्थ, मिथ्या सम्बन्ध र मिथ्या व्यवहार विषयमा आधारित छ। त्यस कारणले गर्दा यीसँग मेरो के प्रयोजन? रहोस् या लुप्त होस्, केही प्रयोजन छैन। यस्तो प्रकारले जानेर व्यवहार्य र व्यवहार सबैबाट उपरत हुन्छौ, माने यी सबै प्रकारका व्यवहारबाट तिमी उपरत हुन्छौ, एकान्तमा जान्छौ, सबबाट एकदम अलग हुन्छौ, सबैलाई उपेक्षा गरेर सबैबाट मुक्त हुन्छौ। त्यति बेला तिमी एकदम वैराग्यमा प्रतिष्ठित हुन्छौ र परमार्थ मार्गमा, परमार्थ विषयमा, अध्यात्म मार्गमा तिमी अग्रसर हुनेछौ, प्रतिष्ठित हुनेछौ। यस्तो प्रकारले यहाँ भगवानले बताउनु भयो।
यस प्रकारले प्रस्तुत श्लोकको व्याख्या गरेपछि अब अग्रिम श्लोकलाई बताउनका लागि यहाँ भन्नुहुन्छ कि मुमुक्षुको ज्ञानको सिद्धिको मुख्य कारण के हो त भने बाह्य विषयबाट उपरत हुनु, माने वैराग्य हुनु, सन्यास लिनु। मुमुक्षु व्यक्ति माने जो मुक्ति चाहनेवाला छ, जसले मुक्ति चाहन्छ, मुमुक्षु छ, उसले ज्ञानको सिद्धिको लागि, ज्ञान योगको सफलताका लागि सर्वप्रथम बाह्य विषयबाट मुक्त हुनुपर्दछ, बाह्य विषयबाट उपरत हुनुपर्दछ, सबैलाई परित्याग गरेर माने सबैबाट सन्यास लिनुपर्दछ। सन्यास लिएपछि सक्यो।
एकपल्ट सन्यास लिइसकेपछि यी दुनियाँदारीबाट मान्छे 80% मुक्त हुन्छ। जस्ट एउटा उसको जीवन निर्वाहका लागि सामान्य लौकिक व्यवहार गर्दछ उसले, नत्र भनेदेखि सन्यास लिइसकेपछि मुक्त हुन्छ। तर सन्यासका लागि वैराग्य हुनु पर्यो। सामान्य वैराग्य छ भने पनि सन्यास लिएपछि मनुष्यले त्यही चाहन्छ कि आफ्नो कल्याण र अरूको कल्याण, दुईटै कुरो मात्रै चाहन्छ। एउटा सन्यासी जो सही सन्यासी हुन्छ उसले दुईटै कुरा मात्रै अभिलाषा राख्दछ, आफ्नो उद्धार र जनकल्याण, बस त्यति मात्रै राख्दछ। उसको तुलना अरू व्यवहारिक व्यक्तिसँग कहिले पनि हुँदैन। मनुष्यको यो भुल हुन्छ कि कुनै पनि योगी सन्यासी कसैलाई पनि सामान्य व्यक्तिहरूका तौरमा तौलिने प्रयत्न गर्दछन्, उनीहरू बराबरी लेभलमा सोच्ने सम्झिने प्रयत्न गर्दछन्। त्यो कहिले सम्भव हुँदैन, किनकि सामान्य व्यक्ति सदैव कुनै न कुनै स्वार्थद्वारा आक्रान्त रहन्छ, स्वार्थमूलक हुन्छन् उसका भावनाहरू। तर योगी र एउटा सही सन्यासीको कुनै पनि भावना स्वार्थमूलक हुँदैन, परार्थमूलक हुन्छ उसको। यो कुरो सदैव ध्यान राख्नुपर्दछ। त्यसै कारणले गर्दा यहाँ भगवानले बताउनुहुन्छ कि सबैबाट मुक्त हुनका लागि, ज्ञान योगको सिद्धिका लागि मनुष्यले सन्यास ग्रहण गर्नुपर्दछ। यस प्रकारले यहाँ बताउनु पर्दछ, उपरत हुनुपर्दछ, त्यही ज्ञान सिद्धिको उपाय हो। अब यही विषयलाई स्पष्ट गर्दै भगवान बताउनुहुन्छ, श्रुति विप्रतिपन्ना ते यदा स्थास्यति निश्चला समाधावचला बुद्धि सदा योगमवाप्स्यसि। अर्थात् श्रुतिहरूबाट विप्रतिपन्न माने सन्दिग्ध तिम्रो बुद्धि जति बेला निश्चल भएर परम ब्रह्ममा दृढ हुन्छ त्यति बेला तिमी प्रज्ञास्थैर्य रूप योगलाई प्राप्त हुनेछौ। भन्नुको तात्पर्य के भने श्रुतिहरूद्वारा विप्रतिपन्न माने सन्दिग्ध, श्रुति माने वेद लगायत सबै प्रकारका लौकिक भौतिक विषयहरू, त्यसबाट तिम्रो बुद्धि जति बेला निश्चल हुन्छ भने सबैलाई परित्याग गरेर केवल एक परम ब्रह्म परमात्मामा मात्रै समर्पित रहन्छ। त्यति बेला तिमी परम ब्रह्ममा दृढ भएपछि तिमी प्रज्ञा स्थैर्य रूपमा नै एक परम ब्रह्ममा निष्ठा रूप योगलाई प्राप्त हुनेछौ। यसलाई भावार्थ बताइयो, अब व्याख्याद्वारा यसलाई स्पष्ट रूपले बुझिन्छ। श्रुति माने ऋग आदि, ऋग, साम, यजु, अथर्व, यी सबै श्रुति हुन्। ऋग्वेद, सामवेद, अथर्ववेद, यजुर्वेद, यिनीहरू सबै श्रुति हुन्। यी श्रुतिद्वारा काहीँ काहीँ नाना प्रकारका कर्महरूको विधान गरेका छन्। श्रुतिले अनेक कर्मकाण्डको विधान गरेका छन्, काहीँ अनेक प्रकारले उपासनाको विधान गरेका छन्। कति प्रकारका उपासना छन्, ती सबै उपासनालाई समेटेर आद्य जगद्गुरु भगवान भाष्यकार शङ्कराचार्यले पाँचमा ल्याएर समेटिदिनु भएको छ, जसलाई पञ्चदेवोपासना भनिन्छ। ती पाँचवटा गरेपछि सबै हुन्छन्। सरल कलियुगमा यी पाँचवटाको उपासना गरिन्छ भनेर भगवानले विधान गरिदिनु भयो। तर मनुष्यले थपहरू अहिले थोरै छैनन् उपासना र चालिसा आरती गाएरै नसक्ने बनायो मनुष्यले, अरू नयाँ कति बनायो बनायो। त्यस कारणले गर्दा ती सबलाई परित्याग गरिदिनु पर्दछ। र यहाँ बताउनुहुन्छ कि त्यो जो निर्धारित उपासना छन् तिनीहरूलाई गर्ने गर्दाखेरि पनि, नत्र भने अरू गर्ने दरकार छैन। यहाँ बताउनुहुन्छ कि वेदले काहीँ काहीँ नाना प्रकारका कर्मकाण्डको विधान गरेका छन्, श्रुतिले काहीँ काहीँ उपासनाको विधान गरेका छन्, अनेक प्रकारका फल विशेष र तिनीहरूको महत्त्व विशेषको प्रतिपादन पनि गरेका छन्। स्वर्ग प्राप्त गर्नु छ भने यो गर, शत्रुमाथि विजय प्राप्त गर्नु छ भने यो कर्म गर, यस्तो प्रकारले पुत्र प्राप्त गर्नु छ भने यो गर। यी प्रकारले अब कुन चाहिँ लोकलाई कसरी प्राप्त गर्ने त्यो सब प्रकारका विधानहरू त्यो वेदमा गरेका छन्। त्यस कारणले गर्दाखेरि काहीँ पर सगुण ब्रह्मको उपासना बताएका छन्, काहीँ त्यसको उपासना सगुण ब्रह्मको स्वरूपको विषयमा बताएका छन्, काहीँ त्यसको उपासना बताएका छन्, त्यसको महात्म्य बताएका छन्, काहीँ फलको उत्कर्षको प्रतिपादन गरेका छन्, एवं काहीँ निर्गुण ब्रह्मको उपासना गरेका छन्।
उनको ज्ञानको प्रतिपादन गरेका छन्, उनको महिमाको प्रतिपादन गरेका छन्। त्यस्तै प्रकारले फल प्राशस्त्यको उत्कर्षको प्रतिपादन गरेका छन्। यस्ता प्रकारले वेदमा नाना प्रकारका विषयको निरूपण गरेको छ, अनेक प्रकारका विषयहरूको निरूपण गरेको छ वेदमा। यी सबैलाई सुन्दाखेरि सन्देह उत्पन्न हुन्छ, कुन चाहिँ गर्ने कुन चाहिँ नगर्ने, के गर्ने के नगर्ने, यी सबै प्रकारको सन्देह उत्पन्न हुन्छ। अब कुन चाहिँ प्रधान हो, कुन चाहिँ मुख्य हो, सगुण या निर्गुण अथवा दुवै, यस प्रकारले श्रुतिहरूको वाक्यबाट विप्रतिपन्न यानि संशययुक्त हुन्छ, माने शङ्कायुक्त हुन्छ, अनेक प्रकारका सन्देह उत्पन्न हुन्छन्। अब पाँचवटा उपासनामा पनि शङ्करजीको कि नारायणको कि रामको कि कृष्णको कि देवी कि गणेश कुनको गर्ने, यी सबै प्रकारको सन्देह उत्पन्न हुन्छ। र यी सबैका सम्प्रदायले आफ्नो आफ्नो महिमा गाउँछन्। फेरि रामको उपासना गर्नेले त्यसैको महिमा गाउँछन्, राम्रो हो, आफ्नो इष्ट देवतामा निष्ठा हुनु, महिमा गाउनु बडा उत्तम हो। तर कसैलाई पनि यिनीहरूलाई पनि छोडेर नयाँ नयाँ नै काले अब कलियुगमा तिनीहरूको त कुनै गन्ती मन्ती आउँदैन, तिनीहरूलाई टाढैबाट नमस्कार गर्दा हुन्छ कल्याण चाहने व्यक्तिले। अब यी वेदद्वारा प्रतिपादित विषयमा पनि संशय उत्पन्न हुन्छ कि कुन चाहिँ गर्ने कुन चाहिँ नगर्ने, यस्तो प्रकारको संशय हुन्छ। अब यी सबै प्रकारको शङ्काको समाधानको उपाय के हो भन्दा ज्ञान। ज्ञानद्वारा यी सबै प्रकारका संशयको समाधान हुन्छ। प्रज्ञाद्वारा, विचारद्वारा, वेदान्त शास्त्रको विचार गरेपछि सबै प्रकारका संशयको समाधान हुन्छ र वेदान्तद्वारा प्रतिपादित एक अद्वितीय ब्रह्म तत्त्व सत्य हो, अरू सबै मिथ्या हो। त्यो एक अद्वितीय ब्रह्म तत्त्व नै नाम र रूपमा अभिव्यक्त भएको छ। यस्तो प्रकारको निश्चय हुन्छ। सबै जति पनि छन् विषय ब्रह्मस्वरूप हुन् र म स्वयं पनि ब्रह्मस्वरूप हुँ भनेर यस्तो प्रकारको निश्चय हुन्छ वेदान्तको श्रवण गरेपछि। अरूबाट हुँदैन, अरूबाट शङ्का उत्पन्न हुँदै जान्छन्, तर ती सबै प्रकारको समाधान वेदान्तमा छ। र वेदान्तको श्रवण मनन निधिध्यासन गरेपछि तत्त्वको बोध हुन्छ। तत्त्वको बोध भएपछि सबै प्रकारका शङ्काहरूको समाधान हुन्छ र त्यो समाधान हुन्छ भएपछि श्रुति स्मृति र युक्तिका बलले र गुरुका उपदेशबाट सबै वेद जुन वेदलाई बताउँदछन् भने सर्वे वेदा यत् पदमामनन्ति, सबै प्रकारका वेदहरूले जुन एक तत्त्वको निर्णय गर्दछन् भने सबै वेदले अन्ततगत कसको निरूपण गर्दछन् भन्दा ब्रह्म तत्त्वको। सर्वे वेदा यत् पदमामनन्ति, सबै वेदहरूले जुन पदको निरूपण गर्दछन्। यस प्रकारले यो शास्त्रहरूको महान तात्पर्य निर्विशेष ब्रह्ममा नै छ, अर्थात् एक अद्वितीय ब्रह्म तत्त्वमा नै सबै शास्त्रको तात्पर्य छ। यस्तो प्रकारको सुदृढ निश्चय हुन्छ। त्यो निश्चय भएपछि यस्तो प्रकारले जानेर सबै सन्देहलाई छोडेर निश्चल यानि निर्विशेष भएर त्यो एक अद्वितीय ब्रह्ममा चित्तलाई सम्पूर्ण रूपले समाहित गरिन्छ, माने एकाग्र गरिन्छ। त्यो चित्तलाई एक अद्वितीय ब्रह्ममा पूर्ण रूपले एकाग्र गर्नुलाई समाधि भनिन्छ र हो त्यो समाधिका स्थितिमा रहन्छ र त्यो परब्रह्ममा तदाकार हुनाले अचल यानि चलने हेतु बाहिरका वासनाको अभाव हुन्छ। जति बेला ब्रह्म एक अद्वितीय चैतन्यमा चित्त पूर्ण रूपले एकाग्र हुन्छ, त्यसमा तल्लीन हुन्छ, ताकि यो सर्व ब्रह्मस्वरूप हो, म पनि ब्रह्मस्वरूप हुँ भनेर चिन्तन गर्दै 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 एक अद्वितीय ब्रह्म चैतन्यमा चित्त विलय हुन्छ। त्यति बेला बाहिरका वासनाहरू पनि समाप्त हुन्छन्। अभिक्रिया माने निश्चल भएर स्थित हुन्छ, बाहिरका वासना निर्मूल हुन्छन्, समाप्त हुन्छन्। एक अद्वितीय ब्रह्म चैतन्यको मात्रै स्फुरण हुन्छ। अभिक्रिया निश्चल ब्रह्म चैतन्यको अनुभूति हुन्छ। त्यति बेला तिमी प्रज्ञा स्थिरता रूप योगलाई प्राप्त हुनेछौ भने त्यति बेला तिमी योगमवाप्स्यसि, परम योगलाई प्राप्त गर्नेछौ। प्रज्ञा स्थिरता रूप, प्रज्ञाको स्थिरता रूप योगलाई प्राप्त हुनेछौ। यस्तो प्रकारले यहाँ बताइयो।
अथवा यहाँ बताउनुहुन्छ सत्यम ज्ञानम अनन्तं ब्रह्म सर्वं ब्रह्मैतादात्म्यमिदं सर्वं सद्भीदं सर्वं चिद्भीदं सर्वं तत्त्वमसि अयमात्मा ब्रह्म तदेतद् ब्रह्मा पूर्वम् अनपरमनन्तरम् अवायं ब्रह्मैवेदं सर्वम् इत्यादि श्रुतिभिः सर्वस्य ब्रह्ममात्रत्व प्रतिपत्तिजनकाभिर्विशेष प्रतिपत्तिमति या सा श्रुति विप्रतिपन्ना सर्वं ब्रह्मेति श्रुतिभिः संभावित विशिष्ट ज्ञानवती इत्यर्थः। अर्थात् अथवा सत्य ज्ञान अनन्त ब्रह्म हो, यो सबै आत्मा हो, यो सबै सत हो, त्यो तिमी हौ, तत्त्वमसि त्यो तिमी हौ, अयम आत्मा ब्रह्म, यो आत्मा ब्रह्म हो, यो ब्रह्म अपूर्वम अनपरम, यो ब्रह्म पूर्व भने कार्यदेखि रहित कारण रहित पनि छ, कार्य कारण रहित छ, अगाडि पछाडि रहित छ, भित्र बाहिरदेखि रहित छ। ब्रह्म नै सबै हो, सर्वम ब्रह्म, सबै ब्रह्म स्वरूप हो, सबै ब्रह्म हो इत्यादि श्रुतिहरूबाट सबैलाई ब्रह्म मात्र बताउने श्रुतिहरूद्वारा जो विशेष ज्ञान उत्पन्न हुन्छ, यी वेदान्तको श्रवण जब गरिन्छ, यी श्रुति वाक्यको श्रवण मनन निधिध्यासन गरेपछि यस्तो बोध उत्पन्न हुन्छ, ज्ञान उत्पन्न हुन्छ कि सबैको सबै ब्रह्मस्वरूप हो, म स्वयं ब्रह्मस्वरूप हुँ, यस्तो प्रकारको निश्चित ज्ञान उत्पन्न हुन्छ। ब्रह्म मात्र बताउने श्रुतिहरूबाट जुन विशेष ज्ञान हुन्छ, हो त्यसलाई श्रुति विप्रतिपन्ना बुद्धि, सबै ब्रह्म नै हो, यस्तो प्रकारको श्रुतिबाट उत्पन्न भएको विशिष्ट ज्ञानयुक्त बुद्धि भनिन्छ त्यसलाई। माने आध्यात्मिक बुद्धि, उपनिषद बुद्धि, यस्तो प्रकारको बुद्धि उत्पन्न हुन्छ। पहिले कस्तो बुद्धि थियो? लौकिक बुद्धि थियो, व्यावहारिक बुद्धि थियो, भौतिक बुद्धि थियो। तर त्यसबाट अलिकति वैराग्य लिएर एकान्तमा रहेर वेदान्तको श्रवण गरेपछि, यी श्रुति वाक्यहरूको श्रवण मनन निध्यासन गरेपछि बुद्धि उत्पन्न हुन्छ, अर्कै आध्यात्मिक बुद्धि उदय हुन्छ। भने सब ब्रह्मस्वरूप हुँ, म स्वयं ब्रह्मस्वरूप हुँ, म सच्चित आनन्द स्वरूप हुँ, म शरीर इन्द्रिय प्राण मन बुद्धि केही पनि होइन। यो साराका सारा दृश्य प्रपञ्च जो देखिँदैछ यो सत्य होइन, यो मिथ्या हो। यस्तो बुद्धि उत्पन्न हुन्छ। यसको अधिष्ठान सत्य हो, त्यो अधिष्ठान ब्रह्म हो, त्यो ब्रह्मस्वरूप म पनि ब्रह्मस्वरूप हो, यस्तो बुद्धि उत्पन्न हुन्छ। पहिले बुद्धि के थियो? यो स्त्री, यो पुरुष, यो नपुंसक, म यस्तो जन्मिने मर्नेवाला शरीर हो, घरि मन, घरि प्राण, घरि इन्द्रिय, सारा प्रपञ्च सत्य हो, कहीँ शान्ति छैन, कहीँ आनन्द छैन, दुःखै दुःख, कष्टै कष्ट, जन्मको अभिलाषा अथवा मृत्युको डर, फेरि जन्मको डर, गर्भवासको डर, सबैतिर त्राही त्राही, कष्टै कष्ट, भौतिक दुःख, आध्यात्मिक दुःख, दैविक दुःखले ग्रस्त थियो। तर जति बेला यी वेदान्तको श्रवण मनन निधिध्यासन गर्दछ, ती सबै दुःखबाट सन्त्रस्त भएर कुनै श्रोत्रिय ब्रह्मनिष्ठ गुरुका शरणमा गएर एकदम शरणागत भएर यी वेदान्त वाक्यको श्रवण मनन निध्यासन गर्दछ, त्यति बेला साराका सारा जगत जो हो ब्रह्मस्वरूपदेखि भिन्न छैन, एक अद्वितीय अधिष्ठानमा परिकल्पित हो। जसरी रज्जुमा सर्प परिकल्पित छ, त्यस्तै प्रकारले एक अद्वितीय ब्रह्म चैतन्यमा नै यो सारा जगत परिकल्पित छ। त्यो एक अद्वितीय ब्रह्म चैतन्य स्वरूपहरू कोही होइन, म स्वयं पनि त्यही ब्रह्मस्वरूप हुँ, साराका सारा ब्रह्मस्वरूप हो, यो आत्मा नै ब्रह्म हो, तत्त्वमसि त्यो शुद्ध विशुद्ध ब्रह्म चैतन्य तिमी हो। यस्तो प्रकारका उपदेशको श्रवण मनन निध्यासन गरेपछि यो अनुभव हुन्छ के म ब्रह्मस्वरूप हुँ, सबै ब्रह्मस्वरूप हुँ, यस्तो प्रकारको अनुभूति हुन्छ। यो अनुभव सम्पन्न बुद्धिलाई श्रुति विप्रतिपन्ना बुद्धि भनिन्छ। सबै ब्रह्म हो, यस्तो प्रकारको श्रुतिहरूबाट उत्पन्न भएको जो विशिष्ट बुद्धि छ, विशिष्ट ज्ञान सम्पन्न जो बुद्धि छ, त्यसलाई श्रुति विप्रतिपन्ना यस्तो प्रकारले भनिन्छ। यो बुद्धि निश्चल हुन्छ, होइन निर्विशेष रहित, सबै प्रकारका विशेष रहित हुन्छ, निर्विशेष हुन्छ। किनभने परम आप्त वाक्यहरूलाई सुनेपछि अथवा अधिष्ठानको सम्यक दर्शनद्वारा सद्बुद्धिको विप्रतिपत्ति अथवा विक्षेपको सम्भव हुँदैन त्यसमा। सबैको अधिष्ठान माने जति बेला अब ठुटो छ एउटा ठुटामा त्यहाँ भूत देख्यो भने त अत्यन्त डर हुन्छ, भय उत्पन्न हुन्छ, संशय उत्पन्न हुन्छ, शरीर काम्छ, आकुल व्याकुलता उत्पन्न हुन्छ। तर जति बेला त्यो यो भूत होइन रहेछ, यो ठुटो रहेछ भनेर जान्ने बित्तिकै सबै प्रकारको भय कम्पन सब समाप्त हुन्छ, निर्भय हुन्छ। डोरीमा सर्प भयो, ठुलो मुढामा अजिङ्गर बुद्धि भयो भने अजिङ्गर देख्ने बित्तिकै सबै सातो पुत्लो जान्छ, भयभीत हुन्छ, विक्षेप उत्पन्न हुन्छ। तर जति बेला यो ठुटो यो मुढो रहेछ, अजिङ्गर होइन रहेछ, अथवा यो डोरी रहेछ, सर्प होइन रहेछ भन्ने ज्ञान भएपछि सबै प्रकारका विक्षेपनाहरू समाप्त हुन्छन् र परम आनन्द, परम शान्तिको अनुभूति हुन्छ। त्यस्तै प्रकारले जति बेला यी श्रुति वाक्यको श्रवण मनन निधिध्यासनद्वारा म स्वयं ब्रह्म स्वरूप हुँ, म सच्चित आनन्द स्वरूप हुँ, म स्त्री पुरुष नपुंसक केही पनि होइन, म शरीर इन्द्रिय प्राण मन बुद्धि केही पनि होइन, सारा जगतको नाम रूप यो सबै असत्य हो, मिथ्या हो, जन्म मृत्यु केही छैन, केवल एक अद्वितीय ब्रह्म चैतन्य स्वरूप हो। सबै ब्रह्म स्वरूप हो, म पनि ब्रह्म स्वरूप हुँ, निष्कल निर्विशेष अजर अमर अमृत स्वरूप हुँ। यस्तो प्रकारको अनुभूति हुन्छ। त्यति बेला विक्षेप हुँदैन, परम शान्ति परम आनन्द हुन्छ र तिमी योगलाई प्राप्त हुनेछौ। अर्थात् यस प्रकार सम्यक श्रवण मनन निधिध्यासनद्वारा राम्रो प्रकारले समर्पित भावले विधिपूर्वक परम्परागत श्रोत्रिय ब्रह्मनिष्ठ गुरुका मुखारविन्दबाट स्वयं पनि साधन चतुष्टय सम्पन्न भएर वेदान्तको श्रवण मनन निध्यासन गरेपछि यस्तो प्रकारको ब्रह्मबोध हुन्छ, ब्रह्म तत्त्वको साक्षात्कार हुन्छ र तिम्रो बुद्धि पनि असम्प्रज्ञात समाधिमा स्थित हुन्छ, असम्प्रज्ञात समाधिमा स्थिर हुन्छ, अचल हुन्छ। जस्ता प्रकारले वायु र स्थानमा राखेको दीप माने जहाँनिर हावा चल्दैन, ग्लासको एकदम त्यो टाइट एउटा बक्सा बनाएर त्यसभित्र दियो बाल्यो भने सिधा बढिरहन्छ, चलायमान हुँदैन त्यो दियोको वायु बत्ती, त्यो बत्ती चलायमान हुँदैन, एकदम स्थिर बढिरहन्छ। त्यस्तै प्रकारले तिम्रो चित्त पनि स्थिर हुन्छ, एक अद्वितीय ब्रह्मनिष्ठ हुन्छ, ब्रह्मस्वरूपमा प्रतिष्ठित हुन्छ। हो त्यति बेला तिम्रो चित्त एकदम समाधिमा स्थित हुन्छ र तिमी पनि अप्रतिबद्ध माने ज्ञान योगलाई प्राप्त गर्नेछौ। जति बेला तिमी त्यो स्थितिमा पुग्नेछौ त्यति बेला तिमी तत्त्वदर्शी ज्ञानी हुनेछौ, ज्ञान योगलाई प्राप्त हुनेछौ, योगारूढ हुनेछौ र तिमी मुक्त हुनेछौ। यस्तो प्रकारले भगवानले यहाँ बताउनु भयो। र मनुष्यको मार्ग यो हो। मनुष्यले जान्नुपर्ने, बुझ्नुपर्ने र अनुभव गर्नुपर्ने विषय यो हो, मार्ग यो हो। तर मनुष्यले के गर्दछ, जति व्यवहार गर्दैछ त्यसैमा घुमिरहन्छ। जस्ता प्रकारले बटुकाभित्र परेको कमिलोले त्यो बटुकालाई नै संसार सम्झिन्छ, त्यो बटुकाभित्र घुमिरहन्छ त्यो कमिलो, यो सारा विश्व ब्रह्माण्ड यति नै हो भनेर सम्झिन्छ। त्यस्तै प्रकारले मनुष्यले पनि एउटा कुनै व्यवहारमा लाग्दछ, कोही कुनै एउटा सम्प्रदायमा लाग्दछ, कोही कुनै एउटा सानो पन्थमा लाग्दछ, अथवा यो कुनै एउटा भौतिक विषयमा अल्झिन्छ र त्यसैलाई सम्पूर्ण मान्दछ, सानो परिवारमा अल्झिन्छ र सम्पूर्ण मान्दछ। त्यति मात्रै होइन, ती सबबाट अलग भएर, तटस्थ भएर, यहाँ बताए जस्तो उपरात भएर सन्यासी बनेर अलग निस्केर विचार गर्नुपर्दछ कि वास्तवमा के हो, जो देखिँदैछ त्यो के हो, जो म जो छु त्यो सो को हुँ। यस्तो प्रकारको अनुसन्धान गरेपछि र वेदान्त वाक्यको श्रवण मनन निध्यासन गरेपछि बोध हुन्छ कि वाह, एक अद्वितीय ब्रह्म चैतन्य निर्विशेष परम ब्रह्म परमात्मा स्वरूप हो सबै, र म पनि सोही हुँ। यस्तो प्रकारले त्यो अनुभव हुन्छ र यो अनुभव गर्नु नै मनुष्यको वास्तविक लक्ष्य हो, यही उद्देश्य हो। यही उद्देश्य पूर्तिका लागि परमात्माले यो शरीर दिएको हो। यो शरीर मनुष्यलाई पैसा कमाउन दिएको होइन, नाम कमाउन दिएको होइन, व्यापार व्यवसाय नोकरी गर्न दिएको होइन, घर गृहस्थीमा रचेर पचेर त्यतिकै परिवार बढाएर त्यसै डुबेर मर्नु भनेर दिएको होइन। यो शरीर परमात्माले यो उद्देश्य पूर्तिका लागि दिएको। यहाँ भगवान्ले बताउनुहुन्छ तदा योगमवाप्स्यसि, त्यति बेला तिमीले पूर्ण हुन्छ तिम्रो जीवन यात्रा, जीवनको उद्देश्य पुरा हुन्छ, कर्तव्य पुरा हुन्छ। यही तिम्रो कर्तव्य हो, यही तिम्रो उद्देश्य हो।
र यही गर भनेर भगवानले यहाँ अर्जुनको माध्यमबाट हामी सबैजनालाई सङ्केत गर्दै हुनुहुन्छ। र यो हो लक्ष्य। यस्तो प्रकारले गीताको तात्पर्यलाई बुझिन्छ। अरू छन् गीताका टीकाहरू, त्यसबाट सामान्य अर्थहरू बुझिन्छ, तर यस्तो प्रकारले गहिरो प्रकारले अर्थ बुझेपछि मात्रै गीताको तात्पर्यलाई हृदयङ्गम गर्न सकिन्छ र जीवनलाई सार्थक बनाउन सकिन्छ। आजलाई यति नै। हरिओम तत्सत।